हेलो साथीहरू, नमस्कार। हाम्रो रिड एन्ड ग्रो च्यानलमा तपाईलाई स्वागत छ र आज हामीले the secret बुकको समरी लिएर आएका छौँ। यस पुस्तकको हालसम्म 30 मिलियनभन्दा बढी प्रतिहरू बिक्री भइसकेका छन् र यसलाई 50 भन्दा बढी भाषाहरूमा अनुवादन गरिएको छ। यदि तपाईँ आफ्नो जीवनको रहस्य थाहा पाएर आफ्नो जीवन परिवर्तन गर्न चाहनुहुन्छ भने यो पुस्तक तपाईँको लागि हो। यो पुस्तक आकर्षणको नियमको विश्वासद्वारा लेखिएको हो। कसले विश्वास गर्न सक्छ कि एक व्यक्तिको विचारले उसको जीवन पूर्ण रूपमा परिवर्तन गर्न सक्छ? आज नेपालीमा the secret book summary मार्फत हामी तपाईँलाई यस पुस्तकमा दिएको रहस्यको बारेमा बताउन गइरहेका छौँ, जसको प्रयोग गरेर तपाईँ आफ्नो मनपर्ने कुरा हासिल गर्न सक्नुहुन्छ। संसारमा यस्तो कुनै काम छैन जुन तपाईँले गर्न सक्नुहुन्न। तपाईँ को हुनुहुन्छ भन्ने फरक पर्दैन, कहाँ बस्नुहुन्छ, तपाईँ त्यो रहस्यको बारेमा मात्र जान्न आवश्यक छ जसको बारेमा संसारका धेरै महान व्यक्तिहरूलाई मात्र थाहा छ। यो रहस्य थाहा पाएपछि तपाईँले थाहा पाउनुहुनेछ तपाईँले चाहनुभएको चिजहरू कसरी प्राप्त हुन्छ, आफूले चाहेका कुराहरू कसरी गर्न सक्नुहुन्छ, तपाईँले चाहनुभएको चिजहरू कसरी गर्न सक्नुहुन्छ। What is the secret? अब रहस्य चाहिँ के हो? अब हुन्छ कि रहस्य के हो? यदि मैले यसको सरल जवाफ दिन्छु भने रहस्य भनेको आकर्षणको नियम हो, ल अफ अट्र्याक्सन हो। तपाईँको जीवनमा जुनसुकै चिजहरू आउँदैछन्, कतै न कतै तपाईँले तिनीहरूलाई आफ्नो जीवनमा आकर्षित गरिरहनु भएको छ अनि तपाईँको मनमा छापिएका ती तस्बिरहरू मार्फत तपाईँतर्फ आकर्षित भइरहेका छन्। वास्तवमा तपाईँको दिमागमा जे भइरहेको छ तपाईँ यसलाई आफ्नो जीवनमा आकर्षित गर्दै हुनुहुन्छ। संसारका महान शिक्षकहरू भन्छन् कि आकर्षणको नियम संसारको सबैभन्दा शक्तिशाली नियम हो। के तपाईँलाई थाहा छ विश्वका 1% मानिसले मात्र विश्वको 96% सम्पत्ति कमाउँछन्? के तपाईँले कहिले सोच्नु भएको छ किन यस्तो हुन्छ? किनकि संसारका 1% मानिसलाई मात्र रहस्यको बारेमा थाहा छ र आज हामी तपाईँलाई त्यही रहस्य नेपालीमा the secret book summary मार्फत बताउन गइरहेका छौँ। Like things attract like things, चिजहरू जस्तै चिजहरू आकर्षित हुन्छ। यसको मतलब यो हो कि जब तपाईँ एक विचार सोच्नुहुन्छ, तपाईँ अन्य समान विचारहरू तपाईँलाई आकर्षित गर्दै हुनुहुन्छ। हरेक मानिसभित्र चुम्बकीय शक्ति हुन्छ जुन संसारको सबैभन्दा शक्तिशाली चिज हो र तपाईँ यसलाई आफ्नो विचार मार्फत प्रयोग गर्न सक्नुहुन्छ। चिजहरू जस्तै चिजहरू आकर्षित गर्नुहोस्, खराबलाई भन्दा राम्रोलाई आकर्षित गर्नुहोस्। धेरैजसो मानिसहरूको समस्या यो हो कि उनीहरू आफूले नचाहेको कुराको बारेमा सोच्छन् र उनीहरूलाई किन किन नराम्रो कुरा बारम्बार आउँछ भन्ने सोचेर उनीहरू चिन्तित हुन्छन्। आज धेरै मानिसहरूले सायद महसुस गर्दैनन् कि आकर्षणको नियमले होइन वा चाहँदैन वा कुनै पनि प्रकारको नकारात्मक शब्दहरू पहिचान गर्न सक्दैन। आकर्षणको नियमले तपाईँले के सोच्नुहुन्छ त्यो दिन्छ। तपाईँले राम्रो वा नराम्रो सोच्दै हुनुहुन्छ भन्ने फरक पर्दैन, तपाईँले के सोच्दै हुनुहुन्छ केही फरक पर्दैन है। तपाईँले जस्तो सोच्नुहुन्छ तपाईँ त्यस्तै आकर्षण गर्नुहुन्छ। यदि तपाईँ राम्रो चिजहरूको बारेमा सोच्नुहुन्छ भने तपाईँले राम्रो चिजहरू प्राप्त गर्नुहुनेछ, किनभने आकर्षणको नियम सधैँ काम गर्दछ। चाहे तपाईँ यसलाई विश्वास गर्नुहोस् वा नगर्नुहोस्, तपाईँ यसलाई बुझ्नुहोस् नबुझ्नुहोस्। तपाईँ यो थाहा पाउन छक्क पर्नुहुनेछ कि सुत्ने बेला पनि आकर्षणको शक्तिले सुत्नु अघि तपाईँको अन्तिम विचारमा चाहिँ यसले काम गर्छ। त्यसैले सुत्नु अघि राम्रो विचार मात्रै सोच्नुपर्छ। तपाईँका विचारहरू बिउ जस्तै छन्, तपाईँले जे रोप्नुहुन्छ त्यही काट्नुहुन्छ। तपाईँले जे सोच्नुहुन्छ वा केमा धेरै ध्यान केन्द्रित गर्नुहुन्छ त्यो तपाईँको जीवनमा प्रकट हुने गर्दछ। यस शक्तिशाली ज्ञानको साथ तपाईँले आफ्नो सोच्ने तरिका परिवर्तन गर्न सक्नुहुन्छ र यसरी तपाईँको जीवनको हरेक अवस्था वा घटनालाई पूर्ण रूपमा तपाईँ परिवर्तन गर्न सक्नुहुन्छ। यदि तपाईँले यो नियम बुझ्नु भएको छैन भने यसको मतलब यो हो कि तपाईँले यो नियमलाई अस्वीकार गर्नुपर्छ, किनभने तपाईँले बिजुली बुझ्नु भएको छैन तर पनि तपाईँले यसको फाइदाहरू उपभोग गर्नुहुन्छ। मनलाई जित्न चाहनुहुन्छ भने तपाईँले आफ्नो मनलाई शान्त राख्नुपर्छ, जसको लागि तपाईँले मेडिटेसन गर्न सक्नुहुन्छ। र यस पुस्तकका लेखक रोन्डा बायर्न भन्नुहुन्छ कि मैले रहस्य पत्ता नलागेसम्म मैले ध्यान कतिको शक्तिशाली थियो भनेर बुझिनँ। ध्यानले मनलाई शान्त बनाउँछ, विचारहरू नियन्त्रण गर्न र शरीरलाई ऊर्जा भर्न मद्दत गर्दछ। सुसमाचार यो हो कि तपाईँले घन्टौँ ध्यान गर्न आवश्यक छैन, केवल 3 देखि 10 मिनट सुरुमा तपाईँको लागि पर्याप्त छ। विचारहरूमा एक प्रकारको चुम्बकीय शक्ति हुन्छ र प्रत्येक विचारको आवृत्ति हुन्छ है, प्रत्येक विचारको आफ्नै एउटा छुट्टै फ्रिक्वेन्सी हुन्छ। जब विचारहरू तपाईँको दिमागमा आउँछन् तिनीहरू ब्रह्माण्डमा पुग्छन् र चुम्बक जस्तै तिनीहरू समान आवृत्तिमा समान फ्रिक्वेन्सीमा वस्तुहरूलाई चाहिँ आकर्षित गर्दछन्। प्रत्येक पठाइएको वस्तु स्रोत अर्थात् तपाईँमा पुग्छ। तपाईँ एक मानव प्रसारण टावर जस्तै हुनुहुन्छ, आफ्नो विचारसँग फ्रिक्वेन्सी प्रसारण गर्दै हुनुहुन्छ। यदि तपाईँ आफ्नो जीवनमा केही परिवर्तन गर्न चाहनुहुन्छ भने आफ्नो विचार परिवर्तन गरेर फ्रिक्वेन्सी परिवर्तन गर्नुहोस्, किनभने पछि तिनीहरू तपाईँको जीवनमा तपाईँको विचारको वस्तु बन्छ। अब चाहिँ रहस्यको सरलीकरण के हो त? Simplification of secret. यदि कुनै व्यक्तिलाई भवनबाट तल फ्याँकियो भने त्यो मान्छे राम्रो होस् वा नराम्रो फरक पर्दैन, ऊ अवश्य पनि भुइँमा ठोकिन्छ। यो गुरुत्वाकर्षणको नियमको कारणले हुन्छ। व्यक्तिलाई गुरुत्वाकर्षण नियम थाहा छ वा छैन यसले फरक पर्दैन, तर गुरुत्वाकर्षणको नियमले आफ्नो काम गर्छ। आकर्षणको नियम गुरुत्वाकर्षणको नियम जत्तिकै निष्पक्ष र सर्वव्यापी छ। तपाईँको जीवनमा जतिसुकै कुराहरू छन्, तपाईँले तिनीहरूलाई आफूतिर आकर्षित गर्नुभएको छ, जसमा तपाईँ चिन्तित हुनुहुन्छ वा दुखी हुनुहुन्छ। मलाई थाहा छ तपाईँलाई यो मन पर्दैन र तपाईँले तुरुन्तै भन्न सक्नुहुन्छ, मैले त्यो बस दुर्घटनालाई आकर्षण गरेको होइन, मैले त्यो ग्राहकलाई आकर्षण गरिनँ जसले मलाई सताएको थियो, मैले ऋण लिएको छैन, तर म तपाईँलाई बाधा पुर्याउन चाहन्न र भन्न चाहन्छु कि हो, तिमी नै हौ सबै चिजहरूलाई आकर्षित गर्ने व्यक्ति थियौ। यो सिद्धान्त बुझ्न धेरै गाह्रो छ, तर एकपटक तपाईँले यसलाई स्वीकार र बुझ्नुभयो भने यसले तपाईँको जीवन परिवर्तन गर्दछ। लगातार सोचेर फोन नगरेसम्म केही पनि हुँदैन। तपाईँले सोच्ने र महसुस गर्ने कुराले तपाईँको भविष्यलाई आकार दिन्छ। यदि तपाईँ चिन्तित वा डराउनुहुन्छ भने तपाईँले आफ्नो जीवनमा घटनाहरू आकर्षित गर्दै हुनुहुन्छ जसले तपाईँलाई चिन्तित वा डराउँछ। अनुसन्धानकर्ताका अनुसार मानिसको दिमागमा हरेक दिन 60,000 विचार आउँछन्। मानिसको दिमागमा आउने यी 60,000 विचारहरूलाई निगरानी गर्न असम्भव छ, तर एक व्यक्तिको भावनाले उसलाई के सोचिरहेको छ भनेर जान्न मद्दत गर्छ। के सोच्दै हुनुहुन्छ यो जान्नका लागि आफैलाई सोध्नुहोस्, तपाईँ कस्तो महसुस गर्दै हुनुहुन्छ। भावना एक बहुमूल्य उपकरण हो। यसले तपाईँलाई के सोच्दै हुनुहुन्छ तुरन्त बताउँछ। तपाईँका विचारहरूले तपाईँको आवृत्ति निर्धारण गर्दछ र तपाईँका भावनाले तुरन्तै तपाईँ कुन फ्रिक्वेन्सीमा हुनुहुन्छ भनेर बताउँछ। जब तपाईँ नराम्रो महसुस गर्नुहुन्छ, तपाईँ अधिक नराम्रो चिजहरू आकर्षित गर्ने फ्रिक्वेन्सीमा हुनुहुन्छ। जब तपाईँ राम्रो महसुस गर्नुहुन्छ, तपाईँले अझ राम्रो चिजहरू आकर्षित गर्नुहुन्छ। तपाईँले आफ्नो साथमा चिजहरूको सूची तयार राख्नुपर्छ जसले तपाईँको भावनालाई तुरुन्तै परिवर्तन गर्न सक्छ र तपाईँको दिमागमा राम्रो विचारहरू सिर्जना गर्न सक्छ। सुखद घटनाहरू, भविष्यका घटना कल्पना गर्नुहोस्, रमाइलो पल, सुन्दर प्राकृतिक दृश्य अनि आफ्नो मनपर्ने सङ्गीत। जब तपाईँ आफै रिसाएको, निराशा भएको वा राम्रो नगरेको महसुस गर्नुहुन्छ, तुरुन्त यो मुड चेन्जर सूची हेर्नुहोस् र ती चिजहरूमध्ये एकमा ध्यान केन्द्रित गर्नुहोस्। विभिन्न चिजहरूले विभिन्न समयमा तपाईँको मुड परिवर्तन गर्दछ। त्यसैले यदि केही काम गर्दैन भने अर्को प्रयास गर्नुहोस्। यसो गर्दा तपाईँको फ्रिक्वेन्सी र फोकस परिवर्तन गर्न तपाईँलाई 1 वा 2 मिनट पनि लाग्दैन। तपाईँले आफ्नो खराब विचारहरूद्वारा आफैलाई मात्र हानि गर्नुहुन्छ, तपाईँले अरू कसैलाई हानि गर्नु हुँदैन। त्यसैले मनमा सधैँ राम्रो विचारहरू ल्याउनुपर्छ। The secret, यो रहस्य चाहिँ अब हामीले कसरी प्रयोग गर्ने त? लेखकले भन्नुभएको छ कि 3वटा स्टेप दिएकी छन् जसको प्रयोग गरेर तपाईँले चाहिँ यो रहस्य होइन, यो सिक्रेटलाई तपाईँले युज गर्न सक्नुहुन्छ। सजिलै तपाईँले चाहेको कुरा पाउन सक्नुहुन्छ। नम्बर 1 मा छ सोध्नुहोस्, नम्बर 2 मा विश्वास गर्नुहोस्, नम्बर 3 मा छ प्राप्त गर्नुहोस्। चरण नम्बर 1 मा छ सोध्नुहोस्। पहिले तपाईँ के चाहनुहुन्छ भन्ने बारे धेरै स्पष्ट हुन आवश्यक छ। यदि तपाईँ स्पष्ट हुनुहुन्न भने ब्रह्माण्डले तपाईँलाई तपाईँ के चाहनु भएको छ त्यो दिन सक्दैन। त्यसो भए शान्त बस्नुहोस्, तपाईँले के हासिल गर्न चाहनुहुन्छ भन्ने बारे सोच्नुहोस् र त्यसपछि यसलाई कागजको टुक्रामा लेख्नुहोस् र यसलाई तपाईँसँग सुरक्षित राख्नुहोस् र त्यो चिज ब्रह्माण्डसँग माग्नुहोस्। तपाईँले ब्रह्माण्डबाट जे पनि माग्न सक्नुहुन्छ, चाहे त्यो तपाईँको मनपर्ने कार, घर, गाडी वा अन्य जे पनि माग्न सक्नुहुन्छ। यस विषयमा तपाईँले कुनै शङ्का नगर्नुहोस्। यदि तपाईँ सोच्दै हुनुहुन्छ कि मैले यो चिज पाउन सक्छु वा पाउँदिनँ, यसको मतलब तपाईँले ब्रह्माण्डमा मिश्रित फ्रिक्वेन्सी पठाउँदै हुनुहुन्छ। यस्तो अवस्थामा तपाईँले त्यो चिज पटक्कै पाउनुहुन्छ। ब्रह्माण्डले तपाईँको हरेक विचारमा प्रतिक्रिया दिन्छ। त्यसो भए तपाईँ के चाहनुहुन्छ ब्रह्माण्डलाई सोध्नुहोस्। जसरी अलादिनको दियोबाट निस्केको जिनले उसको हरेक इच्छा पुरा गर्छ, त्यसै गरी आकर्षणको नियमले पनि हाम्रो हरेक आदेशलाई पालना गर्छ। स्टेप 2, विश्वास गर्नुहोस्। तपाईँ विश्वास गर्नुहुन्छ कि तपाईँले आफ्नो ब्रह्माण्डबाट जे माग्नु भएको छ त्यही चाहिँ तपाईँको त्यो भयो। यसो गर्नाले सम्पूर्ण ब्रह्माण्ड सक्रिय हुन्छ र तपाईँको कल्पनालाई साकार बनाउन थाल्छ। यहाँ विश्वास गर्नु भनेको यसरी काम गर्नु, बोल्नु र सोच्नु हो कि मागेको कुरा पाए जस्तो गर्नु। जब तपाईँ यसलाई प्राप्त गर्ने फ्रिक्वेन्सी पठाउनुहुन्छ, आकर्षणको नियमले मानिसहरू, घटनाहरू र परिस्थितिहरूलाई अनुकूल बनाइदिन्छ। यो कसरी हुन्छ वा कसरी ब्रह्माण्डले त्यो चिजलाई तपाईँलाई ल्याएर दिन्छ भनेर तपाईँले सोच्नु पर्दैन। यसको बारेमा चिन्ता गर्नु तपाईँको काम होइन, यो ब्रह्माण्डको काम हो र यसलाई आफ्नो काम गर्न दिनुहोस्। यदि तपाईँले यो कसरी काम गर्छ भनेर पत्ता लगाउन प्रयास गर्नुभयो भने तपाईँले पठाउने फ्रिक्वेन्सीमा विश्वासको कमी देखिन्छ। यसले देखाउँछ कि तपाईँ निश्चित हुनुहुन्न कि तपाईँसँग त्यो चिज पहिले नै छ र यदि तपाईँ निश्चित हुनुहुन्न भने तपाईँ त्यो चिज प्राप्त गर्न सक्नुहुन्न। नम्बर 3, तपाईँले मागेको कुरा प्राप्त गर्नुहोस्, प्राप्त गर्नुहोस्। अब तपाईँले त्यो चिज प्राप्त गरेपछि तपाईँ कस्तो महसुस गर्नुहुन्छ त्यस्तै महसुस गर्नुहोस्, किनभने जब तपाईँ राम्रो महसुस गर्नुहुन्छ तपाईँले आफूलाई चाहनु भएको त्यो चिजको रूपमा उही फ्रिक्वेन्सीमा राख्दै हुनुहुन्छ। एकपटक सोध्नुहोस्, त्यसपछि विश्वास गर्नुहोस् कि तपाईँले प्राप्त गर्नुभयो र त्यसपछि राम्रो महसुस गर्नुहोस् र यसलाई प्राप्त गर्नुहोस्। जब तपाईँ राम्रो महसुस गर्नुहुन्छ तपाईँ प्राप्त गर्ने फ्रिक्वेन्सीमा हुनुहुन्छ। धेरै जसोको एउटै प्रश्न हुन्छ कि घर, गाडी, पैसा, जागिरी जस्ता आफूले चाहेको कुरा पाउन कति समय लाग्छ? ब्रह्माण्डले तपाईँले चाहेको कुरा प्रकट गर्न ढिलाइ गर्दैन। जे पनि ढिलाइ हुन्छ तपाईँ हाम्रो कारणले हुन्छ। यो ब्रह्माण्डबाट हामीले जे कुरा माग्छौँ त्यो हामीले पाउनका लागि चाहिँ जति ढिलाइ हुन्छ त्यो ढिलाइको कारण भनेको तपाईँ हाम्रो कारणले हुन्छ। कसरी भने तपाईँ हाम्रो विश्वास गर्ने, जानेर महसुस गर्ने ठाउँमा हामी पुग्नका लागि ढिलो हुन्छ। जहाँ तपाईँ हामीले महसुस गर्नुहुन्छ कि तपाईँसँग त्यो चिज पहिले नै छ, जति चाँडो तपाईँ त्यो फ्रिक्वेन्सीमा पुग्नुहुन्छ त्यति नै चाँडो तपाईँले आफूले चाहेको चिज पाउनुहुन्छ। यानि कि तपाईँले आफूले जुन चिज माग्नु भएको छ त्यो चिज आफ्नो भइसकेको फ्रिक्वेन्सीमा तपाईँ जब पुग्नुहुन्छ, जब त्यसलाई महसुस गर्नुहुन्छ तब तपाईँले त्यो पाउनुहुन्छ। तपाईँलाई तपाईँको इच्छित चिजको फ्रिक्वेन्सीमा पुग्न समय लाग्छ। समय र आकारले ब्रह्माण्डलाई फरक पार्दैन। यसका लागि $1 मिलियन प्रकट गर्न र $1 प्रकट गर्न जत्तिकै सजिलो छ। आफ्नो दिनको योजना पहिले नै बनाउनुहोस्। आकर्षणको नियमको प्रयोग गरेर तपाईँले पहिले नै आफ्नो सम्पूर्ण जीवनको प्लान बनाउन सक्नुहुन्छ। तपाईँ हरेक दिन कस्तो बन्न चाहनुहुन्छ भन्ने बारे पहिले नै सोच्नुहोस्, कल्पना गर्नुहोस् कि तपाईँ जस्तो बन्न चाहनुहुन्छ तपाईँ त्यस्तै हुनुहुन्छ। यसो गर्नाले तपाईँले आफ्नो जीवनलाई आफ्नो इच्छाअनुसार बनाउन सक्नुहुन्छ। यदि तपाईँ आफ्नो वर्तमान परिस्थिति बदल्न चाहनुहुन्छ भने पहिले तपाईँले आफ्नो सोच परिवर्तन गर्नुपर्छ। धेरैले आफ्नो वर्तमान अवस्था हेरेर भन्छन् म यो हुँ, तर यो तपाईँ होइन, यो तपाईँ हुनुहुन्थ्यो। उदाहरणका लागि मानौँ तपाईँको स्वास्थ्य राम्रो छैन वा तपाईँको सम्बन्ध तपाईँले चाहनु भएको जस्तो छैन भने यो तपाईँको हालको अवस्था होइन, यो तपाईँको पुरानो सोच र कार्यको परिणाम हो। गौतम बुद्धले भनेका छन्, हामी जे छौँ पुरानो सोचका कारण छौँ। Powerful process of gratitude. यदि तपाईँ आफ्नो जीवनमा परिवर्तन ल्याउन चाहनुहुन्छ भने सबैभन्दा पहिले तपाईँ ती चिजहरूको सूची बनाउनुपर्छ जसको लागि तपाईँ कृतज्ञ हुन सक्नुहुन्छ। तपाईँसँग भएका सबै चिजहरूको लागि तपाईँ कृतज्ञ हुनुपर्छ। उदाहरणको लागि तपाईँ आफ्नो आँखा र कानको लागि आभारी हुन सक्नुहुन्छ, जसको कारण तपाईँ यो समरी हेर्दै र सुन्दै हुनुहुन्छ। प्रत्येक व्यक्तिसँग हजारौँ चिजहरू छ जसको लागि ऊ कृतज्ञ हुन सक्छ। यसो गर्नाले तपाईँको सोच बिस्तारै परिवर्तन हुन थाल्छ र तपाईँले चाहेको कुरा धेरै छोटो समयमा पाउनुहुनेछ। यदि तपाईँ पहिले नै भएको कुराको लागि कृतज्ञ हुनुहुन्न भने तपाईँले आफ्नो जीवनमा धेरै हासिल गर्न सक्नुहुन्न। किन? किनकि कृतज्ञताको अवस्थामा तपाईँको मनमा भएका सबै भावना र विचारहरू नकारात्मक हुन्छन् र उनीहरूको नतिजा पनि नकारात्मक हुन्छ, किनभने ईर्ष्या, घृणा, असन्तुष्टि वा अपर्याप्त भावनाले तपाईँले चाहेको कुरा पाउन सक्दैन। तपाईँलाई एउटा पृष्ठ चाहिन्छ, त्यसैले तपाईँलाई कृतज्ञताको मनोवृत्ति अपनाउनु धेरै महत्त्वपूर्ण छ। पावरफुल अफ भिजुअलाइजेसन, शक्तिशाली भिजुअलाइजेसन। भिजुअलाइजेसन एक धेरै शक्तिशाली प्रक्रिया हो, किनभने जब तपाईँको मनमा इच्छित चिजहरूको चित्र तपाईँ बनाइन्छ तब तपाईँको दिमागमा यस्ता विचार र भावनाहरू उत्पन्न हुन्छन् कि यो चिज तपाईँको साथमा छ। जब तपाईँ बलियो मानसिक तस्बिरहरू देख्नुहुन्छ, तपाईँ ब्रह्माण्डमा एक बलियो फ्रिक्वेन्सी पठाउनुहुन्छ। आकर्षणको नियमले यो बलियो सङ्केत लिन्छ र तपाईँले ती तस्बिरहरूमा देखेका चिजहरू तपाईँलाई तपाईँको दिमागमा कल्पना गरे जस्तै गर्दछ। The secret पुस्तकमा दिमागको बारेमा एउटा रोचक कुरा बताइएको छ। यो भनिएको छ कि हाम्रो दिमागले शब्द बुझ्न सक्दैन। कि तपाईँलाई साँच्चै कुनै काम गर्दै हुनुहुन्छ वा मानसिक रूपमा अभ्यास गर्दै हुनुहुन्छ, यदि तपाईँको दिमागमा केही छ भने त्यो तपाईँको शरीरमा पनि छ। थोमस एडिसनले बिजुलीको बल्ब आविष्कार गरेका थिए, टेलिफोनको आविष्कार गर्ने अलेक्जेन्डर ग्राम। तिनले यी सबै आविष्कार गर्न सक्ने एउटै तरिका थियो कि उनले आफूले सिर्जना गर्न चाहेको चिजको आफ्नो दिमागमा पहिले नै तस्बिर देखे, त्यो पनि एकदम स्पष्ट चित्र। जब त्यो तस्बिर मनमा बस्छ तब ब्रह्माण्डका सबै शक्तिहरू उनीहरू मार्फत त्यो चिजलाई संसारमा ल्याउने काममा जुट्छन् र हामी दिनहुँ त्यस्ता सकारात्मक सृजनात्मक दिमागका आविष्कारकहरूको आविष्कारको फाइदा लिइरहेका छौँ, उठाइरहेका छौँ। हामी सबैसँग यति धेरै शक्ति र सम्भावनाहरू छन् कि हामीले महसुस पनि गर्दैनौँ। मानसिक कल्पना सबैभन्दा ठुलो मध्ये एक हो। भिजुअलाइज गर्दा जब तपाईँ आफ्नो दिमागमा कल्पना गर्नुहुन्छ, तपाईँको फोकस केवल अन्तिम नतिजामा हुनुपर्छ। आकर्षणको नियम तस्बिर वा विचारले होइन, भावनाले काम गर्छ। धेरैलाई लाग्छ कि यदि मैले संसारमा सकारात्मक सोचेको छु वा आफूलाई चाहेको कुराको मालिकको रूपमा आफ्नो तस्बिर हेर्छु भने प्राप्त हुनेछ। तर यदि तपाईँ समृद्धि महसुस गर्नुहुन्छ भने यसो नगर्नुहोस्, चाहे त्यो प्रेम होस् वा खुसी, तब तपाईँको आकर्षणको शक्ति उत्पन्न हुँदैन र तपाईँले चाहेको कुरा पाउनुहुने छैन। साथीहरू, यो एउटा कथाबाट बुझौँ। जोन असारोफ जसले आकर्षणको नियम थाहा पाएपछि यसलाई प्रयोग गर्न चाहन्थे। सन् 1995मा उनले भिजन बोर्ड बनाउन थाले। कार वा घर वा सपनाको जीवनसाथी जस्तो जे हासिल गर्न वा आकर्षित गर्न चाहन्थे उनले त्यसको लिस्ट बनाए, भिजन बोर्ड बनाए। त्यो चाहिने कुराको लागि उनले तस्बिरहरू यस भिजन बोर्डमा चाहिँ राख्थे। हरेक दिन आफ्नो अफिसमा बसेर यो भिजन बोर्ड देखाएर मानसिक तस्बिर हेर्न थाल्थे। तिनीहरू शाब्दिक रूपमा यस्तो अवस्थामा पुगे कि मानौ ती सबै चिजहरू उनलाई दिएको छ, दियो। त्यसपछि केही कारणले सहर छोडेर अर्को सहरमा सर्नु पर्यो। उसले आफ्ना सबै फर्निचरहरू, सामानहरू बक्सहरूमा प्याक गरेर भण्डार राख्यो। उनले 5 वर्षमा 3 पटक सहर परिवर्तन गर्नु पर्यो। पछि उनले क्यालिफोर्नियामा गएर एउटा घर किने। एक दिन उनका छोरा केनन अफिसमा आएर अचानक बन्द बक्स देखे र बुबालाई सोधे, यो के हो, यो बक्समा के छ? बुबाले भने कि यसमा मेरो भिजन बोर्ड समावेश छ। छोराले बुबालाई सोध्यो, भिजन बोर्ड भनेको के हो? बुबाले भने कि यसमा मेरा लक्ष्यहरू लेख्छु, जुन चिजहरूमा आफ्नो जीवनमा हासिल गर्न चाहन्छु ती चित्रहरू काट्छु र मेरा सबै लक्ष्यहरू लेख्छु। सायद छोराले सानै उमेरका कारण बुबाको मर्म बुझ्न सकेनन्। बुबाले बुझाउनका लागि उनको अगाडिको बाक्स खोलेर त्यो बोर्डमा एउटा घरको तस्बिर थियो, जसको मानसिक तस्बिर उनले 5 वर्ष अगाडि देखेको थियो। यो ठ्याक्कै उही घर थियो जुन उनले क्यालिफोर्नियामा आफ्नो लागि लिएका थिए। त्यो बोर्डमा बनेको घर देखेर जोन उनका पिता रुन थाले। छोराले सोधे, तिमी किन रुँदैछौ? उनले जवाब दिए कि मैले बुझिसकेको छु आकर्षणको नियमले कसरी काम गर्छ। साथीहरू, तपाईँले आफ्नो जीवनमा आफूले चाहेका वा हुन चाहनुहुने चिजहरूको तस्बिर आफ्नो भिजन बोर्डमा राख्न सक्नुहुन्छ र आफ्नो दृष्टि बोर्ड जोन असराफले जस्तै हरेक दिन देखिने ठाउँमा राख्न सक्नुहुन्छ। तपाईँ के चाहनुहुन्छ निर्णय गर्नुहोस्, तपाईँ यसलाई हासिल गर्न सक्नुहुन्छ भन्ने विश्वास गर्नुहोस्। विश्वास गर्नुहोस् कि तपाईँ यसको लागि योग्य हुनुहुन्छ। विश्वास गर्नुहोस् कि तपाईँको लागि यो सम्भव छ। र त्यसपछि यो हरेक बिहान केही समय यसको लागि आफ्नो आँखा बन्द गर्नुहोस् र आफ्नो मनमा चित्रण गर्नुहोस् कि तपाईँलाई के चाहिएको छ, त्यो आफूसँग भएको महसुस गर्नुहोस्। त्यसपछि तपाईँ पहिले नै कृतज्ञ हुनुहुन्छ भन्ने कुरामा ध्यान केन्द्रित गर्नुहोस् र साँच्चै यसको आनन्द लिनुहोस्। त्यसपछि आफ्नो दिन सुरु गर्नुहोस् र यसलाई ब्रह्माण्डमा फर्काउनुहोस् र ब्रह्माण्डले यसलाई बनाउँछ भन्ने विश्वास गर्नुहोस्। त्यो चिज तपाईँको जीवनमा कसरी ल्याउने भन्ने कुरा ब्रह्माण्डलाई छोडिदिनुहोस्। साथीहरू, तपाईँलाई हाम्रो अडियो समरी कस्तो लाग्यो कृपया हामीलाई कमेन्ट गरेर भन्नुहोस् र आफ्नो साथीहरूमा सेयर पनि गर्नुहोस्। यदि तपाईँसँग कुनै प्रश्न वा सुझाव छ भने कृपया हामीलाई टिप्पणी गरेर थाहा दिनुहोस्। हामी तपाईँका सबै प्रश्नहरूको जवाब दिन सक्दो प्रयास गर्नेछौँ। र आजको बुक समरी यहीँ अन्त्य हुन्छ। तपाईँहरू सबैलाई धन्यवाद।